हामीलाई आशा छ कि तपाईले भैरव अर्यालका हास्यव्यङ्ग्य निबन्ध सुनेर एकदम चरम आनन्द लिइरहनु भएको छ। हामी आज त्यसै सन्दर्भमा आलु शीर्षकको निबन्ध वाचन गर्न गइरहेका छौँ। मलाई लाग्छ तपाईहरू आलुसँग कोही पनि अपरिचित हुनुहुन्न, किनभने हाम्रो भान्सादेखि लिएर हाम्रो उखानसम्म आलु नै चलिरहेको हुन्छ। अब तपाईहरूलाई म अहिले नै सुरुमै अरू केही त भन्न चाहदिनँ, तर तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने त्यो सब्सक्राइब गरे बापत तपाईँलाई म आलुदेखि पिँडालुसम्म सबै दिन तयार छु। अब आलु यसरी सुरु हुन्छ। आलुको नामकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले पहिले खेतका आलीतिर उम्रेको फलेको भेटिएकाले यसको नाम आलु रहेको होला। तर मेरै विचारमा सबैले मान्नुपर्छ भन्ने केही छैन, तपाईँ पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलो पटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैनथ्यो, तर अनिकाल परेको बखत उसिन्ने कुरा केही नपाएर सायद कुनै बुढाले आफ्नो बुढीलाई भन्यो होला, आ लेन त्यही गाँठा उसिनेर खाउँ। यसरी आ लेन भनेकाले यसको नामै आले रहेको र खाँदा साह्रै मिठो भएकाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनिएको हुन सक्छ। मान्छे भन्छन् गोलभिँडा आलुको ठिमा छोरो हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा त्यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछाड्ने हो भने पिँडालुसित सोध्नुपर्छ। पिँडालु आलुको बाबु हो, त्यो किट्न सकिन्न, तापनि आलु र पिँडालुमा रगतको नातो छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिँडालु कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यदाकदा धिवारेको तौल पुगेन भने भरथेक पनि गर्छ। यसबाहेक पिँडालुको त्यति प्रसिद्धि छैन जति आलुको। पोलिएर, उसिनिएर, पाकेर, साँधिएर, तारिएर चप, पकौडी, ककलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो उस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्त्व देखिन्छ त्यसैमा फिट भइदिन्छ। त्यसैगरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा फिट फिट। ढिँडोलाई सितन चाहियो आलु फिट, जाँडलाई सितन चाहियो आलु नै फिट, ज्वाइँलाई झट्टपट्ट खाजा खुवाउनु पर्यो आलुको कबाब, पाहुना धेरै लागे भने एक पाउ आलुमा एक पाथी पानी राखी छड्काइदिनुस् न आलुदम काइदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालुभन्दा निकै बाठो टाठो र अप टु डेट लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय अथवा आलुप्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने यसका मुखभरि रौँ र कत्ला देखिन्छन्। तर आलुको अनुहार सधैँ सुकुमार, मानौ उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी जुङ्गा नभएका भन्दा तपाईँहरू शङ्का गर्नुहोला, के आलु स्त्री जाति त होइन? कुन्नी बा गोलभिँडालाई आलुको ठिमा छोरो भनेको कारण आलुले पिँडालुसित लभ गर्दा गर्दै पाएकोले पो हो कि? जे होस्, को कसरी जन्मेको र कसको जात के हो त्यो नालीबेली लगाइराख्नु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाजे बराजे आलु, आलुको छोरा नाति पनाति आलु, आलुको मामा भानी साला जेठान आलु, आलुको लोग्ने स्वास्नी प्रेमी प्रेमिका जार नाठो सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लोकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलीदेखि लिएर बुच्चेमा परवलसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म, जेसँग जसरी मिलाइदिनुस् आलु ठ्याम्मै मिलिहाल्छ।
त्यसैले धनी गरिब, मानी मगन्ते, विद्वान लम्फू, बुद्धिमान लट्ठु साराका भान्सामा आलुको सम्मान उत्तिकै समान छ। समान परिवेश अथवा प्रवेश र प्रतिष्ठा छ। यस अर्थमा आलुलाई समाजवादी, समन्वयवादी, साम्यवादी तपाईँ जे नाम दिनुहोस्, वस्तुतः आलुको मूल सिद्धान्त आलुवाद नै हो। जतिसुकै समानताको आदर्श राखे पनि आफू आफूमा मेल नगर्नु आलुवादको विशेषता हो। आलु वर्णले रातो र सेतो हुन्छ। सायद अफ्रिकाका फाँटतिर काला आलु पनि होलान्, तर अहिलेसम्मको अध्ययनमा सेतो आलु नै ठालु मानिन्छ। त्यसैले सेतो र रातो आलुको भाउमा मसिनो र उसिनोको जत्तिकै फरक पर्छ भने सेतो र कालोमा चाहिँ मार्सी र कोदा जत्तिकै। त्यस्तै फलाइका, तछाइका, कटाइका, पकाइका भेदले पनि आलुलाई विभिन्न वर्गमा बाँड्न सकिन्छ, जसको वर्णन गरेर यहाँ साध्यै छैन। कसैलाई ढाक्रेबाट सोझै भन्सार अड्डाका हाकिम हुने काकताली पर्यो र यता बुहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फलानाको तालुमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ, न जल, न माटो चाहिन्छ, न स्थल। कसैको रौँ पनि उम्रन नसकेर बाँझो पल्टिरहेका तालुमा पनि रोप्नु न गोडिनुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु तरकारी समस्याले त के पिट्थ्यो र? सरकारी नियम कानुनले पनि केही लछार्न सक्दैन। त्यसैले आलु परम भाग्यको प्रतीक हो, जो तालुमा फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म सङ्कटमुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक गनिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने कहिले कहाँ कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अफसोस प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन्, के के कोही माड खान्छन् त कोही जाँड खान्छन्, कोही जुस खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको सुन्दा तपाईँलाई कुनै अफसोस लाग्दैन? पाए आफै उडाउनु होला बरु। तर कसैले आलु खाएको सुन्नासाथ मुख बिगारेर भन्ने किन? किनभने यहाँ सबै थोक खाए पनि आलु खानुहुन्न। फलानुले आलु खायो भन्नुको मतलब उसले परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकेर परमधामको बाटो तताएछ भन्ने बुझिन्छ। अब तपाईँ नै भन्नुहोस् न, जुन आलु तालुमा फल्दा मान्छे ऐश्वर्यशाली भनिन्थ्यो, यही आलु खाएछ भन्दा गुल्टिएछ भन्ने बुझिन्छ भने आलु आफै सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलुवादी दर्शनमा यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिठाउन होस् वा भुँडी उक्साउन आलु सबै खान्छन्, तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनेर मुस्कुराई सोध्नुहोस्, त्यही आलुको चौटाले तपाईँको तालु ताक्छ। कस्तो विचित्रता, आलु खाए पनि मनले आलु खाएको कुरा सकार्न सक्दैन। सायद यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गर्ने भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लाउने न हुन्। अर्थात् कर्मले नगरेका निजतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जो 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालन गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा यत्रो इन्सल्ट गरिएको छ? भनौँ भने कति हलुवा दाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो रहेछ हो यही आलुले। मान्छेलाई बैगुनी भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साथ बेइज्जती गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने पक्क भनिदिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक र रोग शोकले सुकेर सामर्थ्यहीन भएका आजका लाखौँ मान्छे के साँच्चै आलु मान्छे होइनन् त? किन होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले कहीँ उसिनिन्छ, कहीँ कबाफ लाग्छ। तर जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ, किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कर्म हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुको बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरापुरा पेडा निबन्ध हो। रत्नश्रीबाट धन्यवाद सम्पूर्ण पाठकलाई। तपाईँले भर्खरै भैरव अर्यालज्यूद्वारा लिखित आलु निबन्ध सुनिसक्नुभयो। अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि अथवा अडियो सुनिसके पछाडि अन्त्यमा आलुको नाममा एउटा कमेन्ट, आलुको नाममा एउटा सब्सक्राइब र आलुकै नाममा एउटा लाइक ठोक्न पनि नबिर्सनुहोला।